कान्तिपुर डायरीको साथमा म शर्मिला। सरकारले बाढी प्रभावित जिल्लाहरूमा उपचारका लागि आवश्यक दुई ट्रक औषधि पठाउँदैछ। औषधिको अभाव हुन नदिन माग गरिए अनुसारको औषधि आज प्रभावित जिल्लामा पठाउन लागि स्वास्थ्य सेवा विभागले जनाएको छ। आजदेखि अति प्रभावित जिल्ला सिराहा, सप्तरी, महोत्तरी, रौतहट र सर्लाहीमा चारवटा समूह खटिँदैछन्। विभागका उपमहानिर्देशक डाक्टर चुरामणि भण्डारीले सो टोलीले प्रभावित स्थानको स्वास्थ्य स्थितिको अध्ययन, स्थानीय स्तरमा महामारीको पूर्व तयारी लगायत विषयमा काम गर्ने बताउनुभयो। नवलपरासीको बाढी प्रभावित स्थानमा गर्भवती, स्तनपान गराइरहेका महिला र बच्चाको पोषण स्थिति अनुगमन गरिने समेत विभागले जनाएको छ। प्रभावित स्थानहरूमा प्रजनन स्वास्थ्य शिविर सञ्चालन गर्ने र शिविर मार्फत न्यानो झोला, डिग्निटी किट, मिडवाइफरी किट वितरण गरिने डाक्टर भण्डारीले जानकारी दिनुभयो। कीटजन्य रोग बढ्न सक्ने भन्दै विभागले पर्याप्त रेपिड डायग्नोस्टिक किटको व्यवस्था गर्ने जनाएको छ। हालसम्म प्रभावित जिल्लामा केन्द्रीय स्तरबाट 22, क्षेत्रीय स्तरबाट 38, जिल्लाबाट 946 र निजी स्तरबाट 450 गरी कुल 1556 456 स्वास्थ्यकर्मी खटिएका छन्। यो समयमा विशेष गरी सरसफाईका क्रियाकलापमा ध्यान दिन सरकारले सर्वसाधारणमा अपील गरेको छ। भारतसँग यसअघि भएका सहमति र सम्झौता कार्यान्वयनका लागि प्रशासनिक संयन्त्रलाई प्रभावकारी बनाउने विषयमा गम्भीर ढंगले छलफल गर्न पूर्व परराष्ट्र मन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। भारत भ्रमणमा जानुअघि प्रधानमन्त्री देउवाले बोलाएको बैठकमा पूर्व परराष्ट्र मन्त्रीहरूले द्विपक्षीय हितबारे भारतसँग ठूला ठूला सहमति भए पनि कार्यान्वयन हुन नसक्दा समस्या भएको बताएका थिए। पूर्व परराष्ट्र मन्त्री एवं कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले उच्च स्तरमा ठूला ठूला सहमति भए पनि प्रशासनिक संयन्त्रले कार्यान्वयन गर्न नसक्दा समस्या भएकोले समकक्षी नरेन्द्र मोदीसँग सो विषयमा गम्भीर ढंगले कुरा गर्न सुझाव दिएको बताउनुभयो। यो पटक सद्भाव भ्रमण भए पनि भारतीय लगानीमा सञ्चालित आयोजना र सीमा व्यवस्थापन जस्ता कुराहरूमा प्रशासनिक बाधा हटाउन पहल गर्नुपर्ने उनीहरूको सुझाव थियो। प्रधानमन्त्री देउवा 5 दिने औपचारिक भ्रमणका लागि भोलि भारत जाँदै हुनुहुन्छ। भ्रमणमा जानु अघि प्रधानमन्त्रीले आफ्नो सरकारी निवास बालुवाटारमा पूर्व परराष्ट्र मन्त्रीहरूसँग सुझाव लिनुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भलबाढीले सबैभन्दा बढी प्रभावित हुने विराटनगर महानगरपालिका क्षेत्रका खोला किनारमा बस्ती हटाइने भएको छ। खोला किनारमा घर बनाएर बस्दै आएका सर्वसाधारणलाई सुरक्षित स्थानमा अन्यत्र सारिने महानगरपालिकाले जनाएको छ। खास गरी महानगरको पूर्वमा पर्ने सिंगिया र पश्चिममा पर्ने केशलिया खोला किनारका बस्ती यसपालिको बाढीमा सबैभन्दा बढी प्रभावित भएका थिए। त्यस क्षेत्रका सयौं घर बाढीले क्षतिग्रस्त छन्। महानगरपालिका प्रमुख भीम पराजुलीका अनुसार आवासको क्षेत्रमा काम गर्दै आएका विभिन्न दात्री संस्थाहरूसँग समन्वय र सहकार्य गरी खोला किनारका बस्ती सार्ने योजना बनाइएको छ। सिंगिया र केशलिया खोला किनारका क्षेत्रमा 2000 भन्दा बढी घर रहेको अनुमान छ। खोला किनारका बासिन्दालाई सुरक्षित र व्यवस्थित रूपमा राख्न उपयुक्त स्थानमा नमुना बस्ती बनाइने पराजुलीले बताउनुभयो। बस्ती हटाइसकेपछि खोला किनारका क्षेत्रलाई हरियाली पार्कका रूपमा विकास गरिने महानगरपालिकाले जनाएको छ। बझाङमा 4.9 म्याग्निट्युडको भूकम्प गएको छ। आज बिहान 6:35 भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। यो पराकम्प नभई नयाँ भूकम्प रहेको केन्द्रले पुष्टि गरेको छ। भूकम्प क्षतिको विवरण भने अहिलेसम्म प्राप्त भएको छैन। हिजो मात्रै दोलखालाई केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको पराकम्प गएको थियो। हिजो बेलुका 5:48 2072 वैशाख 12 मा गएको गोर्खा भूकम्पको पराकम्प भएको भूकम्प मापन केन्द्रको भनाइ छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।